नमस्कार है। विशेष गरेर आज हामी यहाँ भेला हुनुको कारण के थियो भनेदेखिलाई हजुरहरूलाई थाहा भएकै कुरो हो कि आउँदो आगामी दिनमा जिटिए आइडल हुन गइरहेको छ र यसको निम्ति समष्टि लेभलमा जुन एउटा मिटिङ हुनु थियो आज र त्यो मिटिङको लागि हामी यहाँ भेला भएको थियौँ र हामीले मिटिङ गऱ्यौँ।
522 छ हाम्रो चाहिँ। 500को तपाईँको 22 चाहिँ नभएको कि त्यस्तो केही छैन, सिधै नभएको।
अनि मिटिङ गरेको पश्चात हामी केमा पुग्यौँ भनेदेखिलाई आउँदो आगामी दिनमा जुन चाहिँ जिटिए आइडल भइरहेको छ, यो हाम्रो समष्टि लेभलमा जुन चाहिँ एउटा अडिसन हुन्छ, त्यो अडिसनको लागि तपाईँहरूलाई जानकारी दिनु थियो। र समष्टि लेभलको अडिसन चाहिँ मा चाहिँ सबभन्दा पहिला एउटा ब्ल्याङ्क राउन्ड हुन्छ सादा, र त्यसपछि चाहिँ त्यहाँबाट छनौट भएर 5जना चाहिँ पियानो राउन्डमा जानेछ र त्यो पियानो राउन्ड पनि त्यही दिन नै हुनेछ।
523A, 523A एकदमै आउँछ।
तर मेनली याद गर्नुपर्ने कुरो चाहिँ के छ भनेदेखिलाई त्यो राउन्डमा कसैले पनि गीत चाहिँ लेखेर ल्याउनु चाहिँ पाएन, सबैलाई मुखस्थ भएको हुनु पऱ्यो गीत।
टेक्स्ट छ।
अनि अर्को कुरो एउटा यसमा एजको क्राइटेरिया पनि रहेछ, त्यो चाहिँ छ कतिदेखि भनेदेखिलाई 16 वर्षदेखि लिएर 40 वर्षसम्मको उमेरको प्रतिभागीहरूले मात्रै भाग लिन पाइनेछ। अनि यो फर्म चाहिँ हामीले तपाईँहरूको निम्ति हामीले एउटा डेट तय गरेको छौँ होइन, 27 तारिक जनवरीभित्र चाहिँ तपाईँहरूले फर्म बुझाइसक्नुपर्नेछ। र यो फर्म चाहिँ तपाईँहरूलाई अभाइलेबल कहाँ गराइन्छ भनेदेखिलाई एउटा रामु गुरुङको यहाँको दोकानमा अनि अर्को हाम्रो नरेन स्याङ्मोज्यूको साङमा, त्यहाँनिर चाहिँ तपाईँहरूलाई फर्म अभाइलेबल गराइनेछ। र यो फर्म पुटअप गर्दा चाहिँ तपाईँहरूले आधार कार्डको जेरक्स पनि लिएर आउनु होला, आफ्नो आधार कार्डको जेरक्स। अनि गीतको मेनली संरचना चाहिँ गीत चाहिँ कस्तो हुनुपर्छ भनेदेखिलाई एउटा सुगम सङ्गीत अर्थात् आधुनिक गीतहरू हुनु पर्यो। यसमा अब पप गीत, ऱ्याप गीत, रक यस्तो चाहिँ चल्दैन। र अरू चाहिँ के छ अरू?
फर्मको 100।
अनि फर्मको चाहिँ मूल्य रहेको छ 100 रुपियाँ।